हेलो नमस्ते, यहाँ सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदालाई आज पनि म आइसकेको छु हजुरहरू सामु। आज चाहिँ मैले धेरै लामो समयपछि चाहिँ हाम्रो बज्यूको चाहिँ खाएको भिडियो हाल्दैछु साथीहरू, हेरिदिनु होला। अनि त्यसपछि बज्यूलाई साथ सपोर्ट अनि माया पनि गरिदिनु होला सबैजनाले। अनि हाम्रो बज्यूको चाहिँ अब एकदमै धेरै जाडो छ, पानीहरू परिरहेको छ नि त। अब 24 आवर्स भइसक्यो पानी आएको, नन स्टप आइरहेको छ। पानी चाहिँ एकदमै धेरै रोकिएको छैन क्या, अनि एक नासले पानी आएको आएकै आएको आएकै आएकै भइरहेको छ। अनि सो त्यो कारणले चाहिँ मैले बज्यूलाई मासु ल्याइदिएको थिएँ, अनि मासु मन पराउनुहुन्छ। अनि त्यसपछि जिउ तातियोस् भनेर अलिकति बज्यूलाई दबाई पनि दिएँ। अनि बज्यूको भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। म आजकलभरि भिडियोहरू खासै हालिराखेको छैन, नानी सानो भएको कारणले गर्दाखेरि अब पहिलेभन्दा धेरै आजकल बुझ्ने भएको छ कि नानीहरू। अनि त्यसपछि यसो भिडियोहरू बनाउँदै कामहरू गरेको बनाउनु पऱ्यो भन, अनि रुइराखेको हुन्छ। अनि त्यो भएर चाहिँ अनि आफूलाई अब कता भिडियो बनाइराख्नु त्यो हुन्छ। अनि त्यो भएर चाहिँ खासै मेरो भिडियोहरू आइराखेको छैन साथीहरू। सकेसम्म म अब चाहिँ डेली हाल्ने कोसिस गर्छु साथीहरू। ल हाम्रो बज्यूको भिडियो हेरिदिनु होला है त साथीहरू। ल्याउनु बज्यू, यो चाहिँ के हो बज्यू? ह्याङ रक्सी होइन?
टेम्पेरेङ टेम्पेरेङ
तपाईँलाई जाडोको बेला खुब मनपर्ने चिज दिएछु मैले है।
हो साँच्चै
मिठो छ बज्यू?
मिठो।
साथी हाम्रोतिर त्यसरी पानी परेर चाहिँ एकदमै धेरै पानी परिरहेछ। पानी परेर चाहिँ हाम्रो चाहिँ धान पनि लडेछ यहाँनिर। अनि यतातिर हामी जाडोको बेला यसो बज्यूलाई जिउ तताइदिएको है बज्यू।
हजुर हो त नि। गजब हो पैसा।
गजब भयो।
पैसा
बढी पकाइदिनु पर्यो भनेको थिएँ, बज्यूको मुख बिग्रेला भनेर नि, होइन बज्यू?
हो त नि। झरी मानेको दुध ल्याइदिन्छ होला भरे।
हजुर
दुध
पानी आएको आएकै छ, गएको त छैन दाइ।
होला ल्याइदिने भनेको छु क्या।
हो।
खोर्सानी चटनी मिठो लाग्छ। खोर्सानी चटनी
तपाईँलाई पिरो लगाइदिन्न, पिरो खानुहुन्न नि त, अनि म टोकेर खान्छु सधैँ। पोहोर फल्दै गरेको खोर्सानी काटिहाल्नु भयो, मरिहाल्यो, कति फल्थ्यो
लाग्छ होला भनेर गरेको त धेरै झन् भयो।
जागेन। कस्तो राम्रो खालको खोर्सानी थियो,
यो चाहिँ काट्नुपर्छ है।
नकाट्नु अहिले।
यस्तो भइसक्यो पलाउँछ।
पोहोर पनि त्यस्तै भनेर मऱ्यो होइन खोर्सानी, अहिले फुलिरहेछ,
फुलेको छ र पहेँलो खोर्सानी।
फुलिरहेछ खौ उता उता हेर्नु न, मलाई खानु भइरहेछ एउटा एउटा।
यो चाहिँ को
सब कस्तो घिन लाग्दो भएको उसले भालेले ठुङ्गेर।
मोहर लागेको गर्छ खोइ। अँ त्यसले पार्यो
पारो
ए यसपालि धेरै पार्दैन होला, किनभने सानै बच्चा सानैदेखि छुट्टै नि त, थप्नु पऱ्यो नि।
के भएर? बजु यो पोथीले कुखुरै निकालेन के, म तपाईँलाई बेच्छु, किन्नु है।
ल
5 रुपियाँ दिनु मलाई, भा निकाल्छ यसपालि धेरै।
ल यो त हो नि त। ए अर्कोले त निकाल्दैन होला, निकाल्ने भनेको म सक्दिनँ।
ए म पनि सक्दिनँ, उहाँ कुनामा न कुनामा छ, कसरी निकाल्नु?
त्यही त, त्यसरी चेप्टिराखेको छ, त्यसोमा त कहाँबाट निकाल्छ होला।
निकाल भने निकाल, निकालेन भने त्यसलाई नुहाइदिने, नुहाइदिएपछि दानाहरू दिएको दिएको गर्नुपर्छ, अन्डा पारिहाल्छ। अन्डा पारिसकेपछि अनि काटी खानुपर्छ, काटेर खान्छ कि।
ल त्यस्तो त खतम भयो। त्यस्तो छजनै कति निकालेको नि त त्यस्तो हो कि।
हाम्रो बजु त धेरै मासु खानुहुन्न, दिनमा 2 पिस भए पनि मासु भयो भने मक्ख परेर भात खानुहुन्छ। कुखुरा यतातिर म नि खाँदैछु, म बजु हामी दुईजना खाँदैछौँ, नातिनी बजु। तपाईँलाई सबैभन्दा धेरै कसले माया गर्छ बजु?
हजुर,
सबैभन्दा धेरै कसले माया गर्छ तपाईँलाई?
यहाँ हाम्रो घरमा सबैभन्दा चाहिँ यसो मलाई माया लाग्छ याङबुङको, अनि तपाईँको अनि कान्छाको।
याङबुङको?
अचेल त कान्छाको पनि त्यति माया त लाग्दैन, अलिअलि त लाग्छ नि त, तपाईँको माया लाग्छ।
लाग्नुपर्छ नानाको पनि, बिचरा नाना पनि हामी माइती नै हाम्रै हो। ए
हो नि, उसको पनि माया लाग्छ कि, तर बेग्लै माया।
बेग्लै माया है बजु। मासु खाने भए छ है बजु? बजु मासु खाने भए छ है?
हजुर,
पुगिन्जेल खानु,
पुग्यो पुग्यो,
पुगिन्जेल खानु।
खाएको छ अन्त उयो। ल आलु झन् भरे 12 बजी खाना खान्छ। के कति बज्यो अहिले?
अहिले 11-12 बज्नु आँट्यो बजु।
भरे भरे खाँदा हुन्छ नि त होइन?
8 बजे खाएको खाजा।
हिजो फुपूको चाहिँ हिंसा मऱ्यो अहिले।
अनि नानाहरूले नदिनु भन्छ, ऊ आएर माग्छ नि,
त्यही त, उनीहरू त न
रक्सी छ नि, म नदिएको। भोलि के हो भने भोलि रिसाउँछ, वल्लो घर पल्लो घर अब्जस।
अझ अझै पाइन्छ।
मासु अझै खानु बजु, मासु ल्याइदिन्छु है। पुग्यो? कहाँ पुग्यो बजु?
यहाँ यहाँ
हो, अब भात पनि खाइहाल्नु बजु, अब नानी उठ्यो भने ऊ हुन्छ। यो खाइसकेपछि। हाम्रो बजु चाहिँ खाँदै हुनुहुन्छ, जाडो मनाउँदै हुनुहुन्छ। अब हाम्रो बजुले पनि खाइसक्नु आँट्नुभयो। अब हामी चाहिँ खाना खान्छौँ।